हजुरलाई धेरै धेरै धन्यवाद। जसको धेरै टिम छ उहाँको चाहिँ धेरै सेल्स भएपछि धेरै पैसा चाहिँ उहाँलाई बोनस आउने भयो, किनभने हाम्रो टिमहरू चाहिँ बिजनेस पार्टनर भयो, हाम्रो कस्टमरमै दुई दुई तरिकाले चाहिँ यसको छ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ सुरुवातमा हामीले चाहिँ धेरैजनाको चाहिँ नाम लिस्टहरू बनाउनु पर्यो, बिजनेस पार्टनरको नाम लिस्टहरू बनाउने गर्नुपर्छ र धेरैले यो गर्नुहुन्न। मैले चाहिँ सुरुवाती टाइममा चाहिँ 300-400 जनासम्मको चाहिँ नाम फोन नम्बर त्यसरी चाहिँ एउटा डायरीमा लेख्ने गर्थेँ। अनि अब सुरुमा चाहिँ यस्तो फेसबुकको थिएन, त्यो बेलामा चाहिँ सबै फोनकै भरमा चाहिँ कन्ट्याक्ट गरागर हुन्थ्यो। अब सानो मोबाइल लिएर चाहिँ त्यो पनि धेरै महँगो थियो फोन गर्दाखेरि पनि। अनि त्यसरी त्यसरी गर्दै पनि हामीले सुरुवात गरेका थियौँ। अहिले त अब त्यो फेसबुकबाट पनि हामीले धेरैको नामहरू चाहिँ लिस्टमा राखेर वाट्सएपमा राखेर होइन उहाँहरूलाई चाहिँ कन्ट्याक्ट गर्न सकिन्छ। हामीले चाहिँ त्यसरी अब लेखेरै नराखे तापनि हामीले तर धेरैजनालाई चाहिँ हाम्रो एउटा लिस्टमा राखेर चाहिँ होइन अब हाम्रो सामाजिक त्यस्तै खालको चाहिँ उहाँहरूबाट पनि हामीले उहाँहरूसँग कन्ट्याक्ट हुन सक्ने चाहिँ यसको अब एउटा सिस्टम अथवा सुविधाहरू भएको हुनाले चाहिँ अब पहिलेभन्दा धेरै सजिलो छ। अनि प्लान सो गर्ने र सुरु सुरुमा अपलाइनहरूको सहयोगबाट प्रस्तुत गर्ने। अब त्यो साथीहरूलाई चाहिँ जति पनि त्यो गरेका हुन्छौँ होइन, लिस्ट राखेका हुन्छौँ, उहाँहरूलाई चाहिँ यो हाम्रो टिएक्सनको बारेमा चाहिँ अब बताउँदै गर्ने, सुनाउँदै गर्ने होइन, अनि मिटिङहरूमा बोलाउने, अनि नयाँ नयाँ कुराहरू उहाँहरूलाई चाहिँ सिकाउने, अनि नयाँ नयाँ कुराहरू चाहिँ उहाँहरूलाई चाहिँ दिँदै गर्ने। अनि त्यो एउटा गर्ने हो भने अर्को फेरि कम्पनीको माल सामानहरू 100% आफैले प्रयोग गर्ने र यसको उपयोगिता अरूलाई पनि बताएर प्रयोग गर्नु सिफारिस गर्ने। किनभने हामी डिएक्सनमा आइसकेपछि डिएक्सनको प्रोडक्टको बारेमा आफूलाई थाहा भएन भने अरूलाई सुनाउन सक्दैनौँ, बुझाउन सक्दैनौँ। अनि बुझाउन नसकेपछि उहाँहरूले बुझ्नुहुन्न, अनि नबुझेपछि उहाँहरूले प्रयोग गर्नुहुन्न अथवा उहाँहरूले यो प्रोडक्टको बारेमा खासै उहाँहरूले चाहिँ त्यति चासो उहाँहरूले नै लिनुहुन्न। त्यसले गर्दा चाहिँ आफैले 100% चाहिँ प्रयोग गर्ने अनि अरूलाई पनि त्यो सिफारिस गर्दै गयौँ भने बिस्तारै अगाडि बढ्छौँ होइन। अनि कम्पनीको प्लान, मार्केटिङ प्लान सिस्टमलाई राम्ररी बुझेर अपनाउने। हामी क्राउन एम्बासडर बन्नको लागि चाहिँ कसरी गर्दाखेरि हामी अगाडि जान सक्छौँ, कसरी गर्दाखेरि चाहिँ हामी अगाडि जान सक्दैनौँ भन्ने बारेमा चाहिँ आफूले यसको बारेमा चाहिँ राम्ररी हामीले सिकेका छैनौँ भने अब अन्धाधुन्दै गर्छौँ। अनि अन्धाधुन्दै गरेपछि अब हामी चाहिँ जुन एचिभ गर्दै जानुपर्नेमा चाहिँ हामीले सजिलै त्यो एचिभ गरेर अगाडि जान सक्दैनौँ। त्यसले गर्दा चाहिँ यो कम्पनीको मार्केटिङ प्लान राम्ररी यसको बारेमा चाहिँ सिस्टमलाई बुझ्ने कोसिस गर्ने होइन। अनि जब बुझिसकेपछि चाहिँ अनि अरूलाई पनि राम्रो तरिकाले बुझाउन सकिन्छ, यसरी गर्दा यसरी हुन्छ, यसरी गर्दा यसरी हुन्छ भनेर चाहिँ अनि एकदमै हामी अगाडि बढ्नुलाई सहज हुन्छ। अनि नक्कल गर्ने सफल अपलाइन र अन्य सफल व्यक्तिहरूको नक्कल गर्ने। हामी चाहिँ एउटा फोटोकपी गर्ने कम्पनीमा छौँ। फोटोकपी किनभने हिजोको दिनमा हामीले धेरै सोचेका थियौँ, त्यो सोचे जस्तो भएन। तर अहिले हामी डिएक्सन क्षेत्रमा चाहिँ के छ भने हामीले अरूलाई हेरेर अनि अरूको चाहिँ हेरेर र उहाँहरूले गरेको, उहाँहरूले चाहिँ बोलेको कुराहरू सिकेर चाहिँ हामी उहाँहरू जस्तै बन्नुको लागि चाहिँ हामी अगाडि बढिरहेका छौँ। किनभने अब उहाँहरूको एउटा राम्रो हामीले चाहिँ गऱ्यौँ भने चाहिँ के हुन्छ भने बिस्तारै बिस्तारै हामी पनि उहाँहरू जस्तै नै बन्दै जानु सक्ने यसको चाहिँ अब एउटा सिस्टम छ। त्यसले गर्दाखेरि चाहिँ सधैँ हामी राम्रो मानिसहरूको चाहिँ अथवा लिडरहरूको चाहिँ हामी नक्कल गर्दै होइन, उहाँहरूले कसरी अगाडि बढ्नुभयो, के गर्नुभयो, कसो गर्नुभयो होइन। अब धेरै लिडरहरूले भन्नुहुन्छ, किनभने धेरै सफल लिडरहरू चाहिँ हामीसँग जो हुनुहुन्छ अहिले विश्वको चाहिँ यस्ता व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो जीवन कहानीहरू हामीलाई सुनाउनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ हामी त्यहाँबाट होइन राम्रो मान्छेहरूको कुराबाट चाहिँ मोटिभेट भएर होइन अनि हामी चाहिँ अगाडि बढ्ने कोसिस गऱ्यौँ भने अगाडि बिस्तारै बिस्तारै हामी अगाडि सहज तरिकाले बढ्न सक्छौँ। अनि दक्ष बन्ने तालिम र सेमिनारहरूमा भाग लिने र सम्बन्धित पुस्तक, पत्रिका, वेबसाइट, सिडीको दैनिक 10-15 मिनट अध्ययन गर्ने बानी बसाल्ने होइन। अब हामीले यो व्यवसायमा छिरिसकेपछि चाहिँ किनभने अहिले हामीलाई धेरै सजिलो भएको छ, वेबसाइटमा चाहिँ युट्युबहरू राखिएको छ होइन, धेरै राम्रो राम्रो कुराहरू छन्, पुस्तकहरू छन् होइन। अब यस्ता कुराहरू चाहिँ हामीले दैनिक अध्ययन गरिराख्यौँ, खोजिराख्यौँ भने चाहिँ हामीलाई धेरै राम्रो कुराहरू चाहिँ हामीमा एउटा जस्तै हाम्रो यो मौरी जस्तै नि एउटा हामी बन्दै जान्छौँ। किनभने मौरी यस्तो खालको चाहिँ एउटा अब प्राणी भनौँ अथवा यो के भनौँ होइन, एउटा जीव हो। त्यो फुलको थुङ्गा थुङ्गामा गएर चाहिँ थोरै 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 फुलको रसहरू चाहिँ जम्मा गरेर चाहिँ मह बनाउँछ। अनि मह बनाएर चाहिँ त्यो ठुलो समूहमा बसेर चाहिँ उनीहरू हुन्छन् होइन। त्यो मह चाहिँ उनीहरूले खान्छन्। अनि त्यो जम्मा पारेको महबाट चाहिँ फेरि मानिसहरूलाई पनि अरूलाई पनि फाइदा हुने चाहिँ त्यहाँबाट हुन्छ। त्यस्तै नै हामीले चाहिँ सिडी बुकबाट चाहिँ हामीले अध्ययन गरेको कुराहरू चाहिँ त्यो मौरीहरूले चाहिँ फुलको थुङ्गा थुङ्गामा खोजे जस्तै अनि त्यसले चाहिँ फेरि फाइदा गरेको जस्तै चाहिँ हाम्रो जुन हामीले धेरै जति पत्र पत्रिका, सिडी, वेबसाइटहरूबाट होइन, अब गुगल युट्युबबाट चाहिँ खोजेर सिकेको कुराहरूले चाहिँ अरूलाई हामी राम्रो तरिकाले चाहिँ होइन खोज्यौँ भने चाहिँ दिनु सक्छौँ। किनभने त्यो फाइदाकै कुराहरू मात्रै प्राय हामीले खोज्नुपर्छ र खोजेर दियौँ भने त्यसले चाहिँ हामीलाई राम्रो पनि गर्छ होइन। अनि निरोगी बन्ने गनोडर्मा, स्पिरुलिना, कर्डिसेप आदि पौष्टिक खाद्यान्न वस्तुहरू सेवन गरी सधैँभरि निरोगी र फुर्तिलो हाँसिलो बन्ने होइन। हामी किनभने यो कम्पनीको प्रोडक्टहरू चाहिँ सबै चाहिँ मिलाएर खाने। जब हामीले मिलाएर खायौँ भने चाहिँ हामी सधैँ हाम्रो इम्युनिटी पावर दह्रिलो हुन्छ। अनि जब हामी हाम्रो स्वास्थ्य राम्रो भएपछि हामी हाँसिलो खुसिलो हुन्छौँ। अनि अरूलाई हामीले चाहिँ यसको बारेमा भनौँ भने पनि किनभने हष्टपुष्ट भयौँ भने, निरोगी भयौँ भने अरूले विश्वास गर्छ। तर आफै चाहिँ अब सपना चाहिँ यो गर्छु त्यो गर्छु भनेर चाहिँ बाँड्ने, तर प्रोडक्टहरू आफै नखाने, आफै रोगी जीर्ण नभएर अरूलाई सेयर गऱ्यौँ भने चाहिँ फेरि यो व्यवसायमा उहाँहरूले अरूले पत्याउँदैन। त्यसले गर्दाखेरि चाहिँ हामीले सबै प्रोडक्टहरू मिलाएर खाने अनि आफू स्वास्थ्य बन्ने अनि अरूलाई स्वास्थ्यको कुराहरू सेयर गर्दै गयौँ भने त्यो एकदम हाम्रो लागि राम्रो बन्ने एउटा हुन्छ। अनि असफल व्यक्तिहरूको कुरा नसुनेर सङ्गत पनि नगर्ने।
हैन। अब धेरै अहिले चाहिँ के भइरहेछ भने कतिले यत्रो भयो डिएक्सनमा लागेको, खै मेरो डाउनलाइनहरूले छोड्यो, अहिले त पहिले त यस्तो थियो अहिले त यस्तो, हैन। कति धेरै हाम्रो सरहरू साथीहरूले चाहिँ नेगेटिभ कुराहरू गर्नुहुन्छ, हैन, कति त्यस्ता खालको हुनुहुन्छ। तर उहाँहरूले चाहिँ के उहाँहरूको हेबिट कस्तो छ र के गरेर चाहिँ उहाँहरूको त्यस्तो भइरहेछ भन्ने बारेमा चाहिँ हामीले हैन त्यो पनि विचार गर्नुपर्छ। अनि कसैले त्यसरी भन्यो भने हैन, अनि अब जहिले तहिले त्यो नेगेटिभ कुरामा त किन आफूले एउटा सफलताको लागि काम गरिरहेको छ त कोही साथीले चाहिँ नेगेटिभ मात्रै कुरा गरिबस्छ भने चाहिँ त्यस्तो नेगेटिभ कुरा गर्ने साथीहरूसँग चाहिँ त्यति सङ्गत गर्नु चाहिँ राम्रो हुँदैन। किनभने त्यो नेगेटिभ कुराले चाहिँ हामीलाई अल्छी बनाउँछ, हामीलाई पनि त्यस्तै बनाउँछ। उहाँ त बिग्रियो बिग्रियो अथवा उहाँ त के गर्नु भएन, अगाडि बढ्नु सक्नु भएन, अनि आफैलाई पनि बढ्नु चाहिँ मन नलाग्ने बनाइदिन्छ कि। अनि त्यसले गर्दाखेरि चाहिँ त्यस्ता व्यक्तिहरूसँग चाहिँ भर्सक टाढै रह्यौँ भने अलिकता होइन हामी एनर्जी लो हुनुबाट चाहिँ हामी बच्न सक्छौँ। अनि सधैँ हामी चाहिँ साहसिलो र फुर्तिलो लिडर बन्ने कोसिस गर्ने होइन, किनभने सधैँ चाहिँ पोजिटिभ कुराहरू मात्रै सुन्ने, पोजिटिभ कुराहरू मात्रै गर्ने गऱ्यौँ भने चाहिँ त्यसले चाहिँ हामीलाई सधैँ इम्युनिटी पावर चाहिँ त्यसले चाहिँ बढाउने काम गरिरहेको हुन्छ। किन होइन जोस जागरहरू हामी दिइरहेको हुन्छ। किन नेगेटिभ कुराहरू हामीले गऱ्यौँ सुन्यौँ न, नेगेटिभ मान्छेको सङ्गत गऱ्यौँ न भने चाहिँ हामीलाई जोस जागर सधैँ आइरहन्छ। अनि समयको सदुपयोग र समयलाई सदुपयोग गरी डायमन्ड बन्ने अभियानमा नियमित र अनुशासित भएर लाग्ने। किनभने जति पनि हुनुहुन्छ नयाँ तपाईँहरूले चाहिँ के गर्नु पर्यो भने जति सक्दो अघि हाम्रो सरले मभन्दा अगाडि चाहिँ हाम्रो सरले एकदम राम्रो सेयर गर्नुहुँदै थियो होइन। उहाँ सरले भन्दै हुनुहुन्थ्यो किन हो अहिलेको जमाना भनेको यस्तो हामी जमानामा पुगेका छौँ कि किनभने बारम्बार हामीलाई चाहिँ भन्दै आउनुभएको छ यो अर्थको बारेमा। अहिले ठ्याक्कै 5जना परिवारलाई चाहिँ 1 लाख रुपियाँमा हामी पुगेका छौँ। 1 लाख रुपियाँ 5जना परिवार छौँ भने 1 लाख रुपियाँ हाम्रो आम्दानी छ भने मजाले हाम्रो घर व्यवहार चलिरहेको छ। यदि 1 लाख रुपियाँ चाहिँ अहिले हाम्रो आम्दानी छैन भने हामीलाई एकदम गाह्रो भइरहेको छ क्या। त्यसले गर्दाखेरि चाहिँ अब फेरि 20 वर्ष पछाडि फेरि यसको फेरि धेरै गुणा खर्च बढेर जानेवाला छ। त्यसले गर्दाखेरि चाहिँ हामी यस्तो समयमा पुगेका छौँ, यतिखेर पनि हामीले यसलाई व्यवस्था गऱ्यौँ, यतिखेर पनि हामीले चाहिँ अलिकति आर्थिक बढाउने कोसिस गऱ्यौँ न भने त भोलिको दिनमा त हामीलाई धेरै समस्या आउँदैछ, अहिले नै समस्या आउन थाल्यो। त्यसले गर्दाखेरि चाहिँ हामीले यो समयमा चाहिँ अलिकता एकदमै श्रेष्ठ भएर चाहिँ अब काम गर्ने दिन आयो। योभन्दा अगाडि त अब मान्छे पनि अलिक कम कम नै विदेश जाने, जता भए पनि अब काम सेटल हुने, तलब थोरै थोरै जे जस्तो भए पनि काम पाइहाल्ने त्यस्तो थियो। नेपालमा पनि जताततै कामहरू पहिले चाहिँ अब हातैले गर्नु पर्थ्यो, अहिले त सबै चाहिँ मिसिनहरू आइसक्यो कि। अब अहिले बाटो खन्नु पर्यो जेसिबीले खन्छ, अनि कुनै के गर्नु पर्यो अब सबै टेक्नोलोजीले नै गर्नु थालेको छ, मान्छेको कामै हुन छोड्यो। अनि अब काम गरेर खान्छु भनेको पनि अब काम नपाउने दिन आइसक्यो। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ आफूले खाएर अरूलाई खाओ, आफूले केही गरेर चाहिँ अरूलाई पनि गर्ने एउटा यस्तो खालको चाहिँ भन्नु त त्यति गाह्रो त भएन। त यो पनि हामीलाई गाह्रो लाग्यो भने चाहिँ भोलिको दिनमा साह्रै नै गाह्रो दिन चाहिँ मलाई पनि लागेको आउँदैछ जस्तो लागिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ हामी अब यो सिस्टमलाई फलो छिटो गर्दै होइन, राम्रो तरिकाले चाहिँ यसको बारेमा बुझेर अनि फलो गर्दै होइन, अब धेरैभन्दा धेरैलाई चाहिँ आफ्नो बिजनेस पार्टनरहरू बनाउँदै विश्वभरिका मानिसहरूसँग चाहिँ होइन कति सकिन्छ होइन, आफूले जति सकेको गर्ने, अनि फेरि आफूले चाहिँ नसके पनि त कोही हामीभन्दा अलिक ट्यालेन्ट अलिक जान्नेहरू हुनु, उहाँहरूसँग चाहिँ हामी जोडिन पुग्यौँ भने फेरि उहाँहरूको माध्यमबाट फेरि त्यो अरूलाई राम्रो बुझाउन सक्नुहुन्छ र त्यसरी पनि हामी बढाउन सक्ने भएको हुनाले चाहिँ हामीले एउटा चासो चाहिँ लिएर हामी अगाडि बढ्ने कोसिस गरिराख्यौँ भने बिस्तारै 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 समय बित्दै जान्छ। हाम्रो जति नै मिहिनेत हामीले गर्दै गऱ्यौँ भने, किनभने एउटा मलाई लाग्छ होइन 100% हामीले एचिभ गर्न नसके पनि 10%देखि 25%सम्म मात्रै हामीले जुन हामीले मिहिनेत गरेको चाहिँ त्यसको चाहिँ बेनिफिट एचिभ गर्न सक्यौँ भने पनि धेरै नगरेको भन्दा कहीँ गुणा चाहिँ हामीलाई चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। किनभने हामी कुनै पनि यात्रामा निस्क्यौँ भने उदाहरणको लागि किनभने त्यो एउटा बाटोमा हिँडिराखेको बेला चाहिँ एकजना माग्नेले चाहिँ पैसा मलाई अलिकति सहयोग गर्नु न भनेर माग्नुभयो भने यसो हेऱ्यो, एकचोटि माग्यो दिइँदैन, कतिले दिँदैनन् होइन, दुईचोटि माग्यो त मागेँ मागेँ गऱ्यो भने त केही पैसा त दिइन्छ नि। त्यसरी नै म चाहिँ अलिक आध्यात्मिक सम्बन्धी चाहिँ अलिक विश्वास गर्ने भएको हुनाले चाहिँ भगवान्लाई चाहिँ सम्झेर चाहिँ यसमा चाहिँ लागि परिराख्यौँ चाहिँ काहीँ न काहीँबाट चाहिँ भगवान्ले चाहिँ हामीलाई त्यस्तो राम्रो व्यक्तिहरूसँग जोडाइदिनुहुन्छ होइन। ला भनेर भगवान्ले नदिए पनि त कोही न कोही व्यक्तिहरू चाहिँ हामीसँग जोडिनुहुन्छ, अनि जोडेपछि चाहिँ उहाँहरूले गर्नुहुन्छ। हाम्रो सिस्टम हामीले अब त्यति राम्रो सिस्टम आफैले चलाउन नसके पनि उहाँहरूले चाहिँ आफ्नो जुन क्षमता योग्यता अनुसार चाहिँ उहाँहरूले हाँक्नुहुन्छ। अनि हाँकेपछि त उहाँ हामीसँग जोडेको त हाम्रै बिजनेस पार्टनर हो। अनि जस्तै मलेसियाको एउटा कुरा मलाई गर्नु मन लाग्यो, किन एकजना तामिल अहिले सल्बम डाक्टर दुईजना हुनुहुन्छ, उहाँहरू अहिले डाक्टर चाहिँ क्राउन एम्बेसडर इन्डियनहरू बन्नुभएको छ। उहाँहरूको अपलाइन चाहिँ एकदम सोझो हुनुहुन्छ। उहाँ चाहिँ अहिले ट्रिपल डायमन्ड बन्नुभएको होला। उहाँले चाहिँ मलाई के भन्नुभयो भने, छात्रा म त्यति लक्की मान्छे होइन, तर कसो कसो चाहिँ एउटा लक्की मान्छेलाई चाहिँ अलिक ट्यालेन्ट मान्छेलाई चाहिँ बनाउन पुगेँ। र उहाँको एउटा मेहनत र उहाँ चाहिँ लक्की भएको कारणले चाहिँ, उहाँको कारणले चाहिँ मेरो अहिले सबै सेटल भएको छ। मैले घर बनाएको त्यही उहाँहरूकै टिमबाट चाहिँ आएको बोनसले चाहिँ मैले अहिले घर बनाएँ, गाडी किनेँ। प्रत्येक वर्ष चाहिँ म भिजिटमा हिँडिरहेको छु, प्रत्येक कम्पनीले गरेका क्याम्पेनमा म सहभागी हुन पाएको छु भनेर चाहिँ भन्नुहुन्थ्यो कि। त्यसरी नै अब यस्तो उदाहरणहरू धेरै छ। अस्ति 2024 जुन अस्ति दसैँको कुरा, दसैँतिर चाहिँ म उता मलेसियातिरै थिएँ। त्यतिखेर जुन हाम्रो एनिभर्सरी, 30औँ एनिभर्सरी भएको बेलामा त्यतिखेर चाहिँ एकजना डक्टरसँग चाहिँ मेरो सँगै भएको थियो भेट, हाम्रो चाहिँ यात्रा भएको थियो। अनि उहाँले पनि त्यस्तै कुराहरू गर्नुभयो। उहाँले के भन्नुभयो भने, मेरो अब धेरै वर्ष पढेर म डक्टर बनेँ, डक्टर पेसाबाट चाहिँ म धेरै वर्ष चाहिँ जोडिँदै आएको छु। अनि जोडिँदा जोडिँदै चाहिँ हाम्रो एकजना लिडरले चाहिँ मलाई जोड्नुभयो डिएक्सएनमा। उहाँको बोली काट्न नसकेर चाहिँ म जोडेँ, तर प्रोडक्ट राम्रो भएकोले गर्दाखेरि चाहिँ प्रोडक्टहरू म खान्थेँ अनि अरूलाई पनि खुवाउँथेँ, तर मैले फुल टाइम डिएक्सएनलाई चाहिँ दिनु सकेको थिइनँ। तर तैपनि पार्ट टाइमको रूपमा उतातिर हस्पिटलमा पनि काम गर्थेँ र पार्ट टाइमको रूपमा डिएक्सएन पनि गरिराखेँ। अनि त्यसरी गर्दै जाने क्रममा चाहिँ एकजना लिडर, यस्तो लिडर भेटाएँ, अहिले मलेसियाको टाइम स्क्वायरमा उहाँले अफिस खोलेर बस्नुभएको छ। उहाँको नाम मैले बिर्सेँ, क्राउन एम्बासडर। उहाँको चाहिँ अपलाइन, उहाँ चाहिँ उहाँको डाउनलाइनमा बन्नुभयो। अनि जब उहाँ क्राउन एम्बासडर बनिसकेपछि चाहिँ मैले रिजाइन दिएर चाहिँ अहिले म फुल टाइम डिएक्सन गर्दैछु भनेर भन्नुभयो कि। अनि त्यसले गर्दाखेरि चाहिँ अब हो डक्टर भएर पनि उहाँले चाहिँ त्यसरी गर्न सक्नुभएको थिएन होइन। त जुन आफ्नो ऊ छोडेर चाहिँ उहाँले लागि पर्नु भएको थिएन, तर एकजना उहाँको मुनि चाहिँ त्यस्तो सफल व्यक्ति भएपछि चाहिँ उहाँले अब त्यसरी छोडेर अहिले चाहिँ फुल टाइम गर्दै हुनुहुन्छ। मैले चाहिँ किन यस्तो खालको उदाहरणहरू तपाईँलाई दिएँ भने धेरै मान्छे चाहिँ म चाहिँ गर्न सक्दिनँ, म बोल्न सक्दिनँ, म चाहिँ त्यति लक्की छुइनँ, धेरैले त्यसरी भन्नुहुन्छ कि। तर को लक्की हो को अनलक्की हो त्यो थाहा छैन होइन। मिहिनेत गर्दै जाने हो, मिहिनेत गर्दै जाने क्रममा चाहिँ त्यो कर्मबाट चाहिँ थाहा हुने हो। त्यसले गर्दाखेरि चाहिँ हामीले कर्म गर्दै जाने होइन। एक नम्बरमा त मैले अघि नै भने स्वास्थ्य कुराहरू धेरै छन् यसरी होइन। हाम्रो खानपानको कारणले, हाम्रो लाइफस्टाइलको कारणले चाहिँ हाम्रो स्वास्थ्य बिग्रिरहेछ दिन प्रतिदिन चाहिँ होइन। अनि त्यो स्वास्थ्यलाई बचाउन एक नम्बरमा जरुर छ। त्यसपछि चाहिँ हामीले प्रोडक्टहरू चाहिँ होइन, अब त्यो स्वास्थ्य बचाउनको लागि पनि यो प्रोडक्टहरू खानु हामीले एकदम आवश्यक छ। अनि त्यसको साथसाथै चाहिँ हामीले यो सिस्टमहरू फलो गरेर चाहिँ एउटा हामी चाहिँ एकीकृत भएर लागिराख्यौँ भने ढिलो छिटो हामी पक्कै पनि सफल हुनेछौँ। त्यसले गर्दाखेरि चाहिँ
है बरसों से है संभाला, मेहनत से है संवारा, प्रतिरोधक शक्ति बढ़ाकर।
जति पनि यहाँनिर उपस्थित हुनुहुन्छ सर मिस म्याडमहरू, हजुरहरूले सुन्दै हुनुहुन्छ कि हुनुहुन्न? मेरो अहिले आज यहाँ सिस्टममा प्रब्लम भएर म एक्लै बोलिरहेको छु कि बा हजुरहरूले सुन्दै हुनुहुन्छ त्यो पनि भयो यहाँ उ भएन कि।
एकदम एकदम गुड छ सर। बरु भिडियो घरिघरि डिस्टर्ब छ होइन, अडियो तपाईँको एकदम राम्रो आइरहेको छ,
ए धन्यवाद सर,
एकदम ठिक छ सर। Thank you.
अलिकता त्यस्तै भएकोले गर्दा। ल सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि अब हामी अब जोडिरहनु पर्ने भयो सर। अब नेपालको स्थिति चाहिँ त्यही छ है। अब हाम्रो तारा सरलाई चाहिँ welcome to Nepal होइन। नेपालको स्थिति त्यस्तै छ है। अब मौसम त्यस्तै हो, कहिले झिलिक जान्छ कहिले के हुन्छ होइन। तैपनि अब हाम्रो डिएक्सएन चाहिँ अब चलिरहन्छ। खाने दाँत माझ्ने नुहाउने भएकोले गर्दाखेरि होइन, अनि जे जस्तो भए पनि यो चाहिँ अब भइराख्ने भएकोले गर्दाखेरि चाहिँ हामी जसरी नै होइन चाहना हुनेको लागि चाहिँ अब यो चलि नै बस्छ। अब नेपालमा अब हुन्छ, अब समय मिलाएर यसरी नै होइन, अब त पनि गर्दै हुनुहुन्थ्यो। अब नेपालमा पनि अब हजुरले नै त्यही भएर अब इलामतिरबाट उ गर्नुहुन्छ कि अब कसो हुन्छ होइन। ल हजुरलाई धेरै धेरै धन्यवाद, राम्रोसँग फेरि होइन यसरी नै गर्दै अगाडि जाउँ। जति पनि हाम्रो सर मिस म्याडमहरू कहाँ कहाँबाट जोडिनु भएको छ, अलिकता मेरो यहाँ सिस्टम गडबड भएकोले गर्दाखेरि त्यति अब राम्रो पनि भएन जस्तो लागिरहेछ, तैपनि होइन फेरि फेरि अलिक राम्रो तरिकाले यसो चाहिँ होइन मिलाएर गर्दै जाउँ। अनि सबैले चाहिँ होइन राम्रो तरिकाले अगाडि बढ्नुहोला, किनभने 2024 पनि अब आधा उधी गइसक्यो। 2024 भित्र के के प्लानहरू टार्गेटहरू बनाउनु भएको छ त्यो भसक्क होइन त्यसलाई एचिभ गर्नुहोला, किनभने हामीले जति एउटा प्लान बनाएका हुन्छौँ त्यसलाई एचिभ गर्छौँ भने त्यो नै एउटा सफलताको खुड्किलो हो।
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये स्वास्थ्य से भरपूर।
त्यसले गर्दा त्यो अगाडि गर्दै अगाडि जाउँ भन्ने सबैलाई चाहिँ होइन सफलता मिलोस् भन्ने, सफलता चाहिँ अगाडि बढ्नुहोस् भन्ने कामना गर्दै आज म
में है ऐसा एक जादू, जीवनदायी है ये स्वास्थ्य से भरपूर। शहर शहर ने माना, देश विदेश में जाना, कामयाबी मेडिसन का जाम ये सारा जहां।
बिदा लिन चाहेँ। सबैजनालाई धेरै धेरै धन्यवाद होइन। अब हाम्रो जति पनि देश विदेशमा छरेर बस्नुहुने सर मिस म्याडमहरू, हाम्रो गुरुहरू होइन, कतिजना यहाँ हुनुहुन्छ, सबैजनालाई होइन मेरो अहिले सिस्टमले उ नगरेकोले गर्दाखेरि सबैजना जतिजना हुनुहुन्छ तपाईँ सबैजनालाई धेरै
17 जना छौँ सर, अहिले त 17 जना मात्रै छौँ अहिले त।
धेरै धेरै धन्यवाद है। बिदा हुन चाहेँ। हस्त, ह्याप्पी गुड मर्निङ, नमस्ते तारा सर।
है बरसों से है संभाला, मेहनत से है संवारा, प्रतिरोधक शक्ति बढ़ाकर